त्यो आफ्नो शरीरै बेचेर उनीहरूले भने जसरी उनीहरूको साथमा गएर त्यो अगाडि बढ्नु जस्तो लाग्दैन मलाई। गायन क्षेत्रमा पनि त त्यस्तै हो नि, अब एउटा गीत गरिदिन्छु त्यो अनुसारको तिमीले भन्ने त कति हुन्छन् कि अब त्यस्तो त्यो हुन्छ। अनि मैले चाहिँ के सोच्छु,
तपाईँले बिर्सिन नसकेको क्षण।
छन त राम्रो पनि छ अब नभएको होइन, तर हुँदा हुँदै पनि त्यो राम्रोलाई चाहिँ खासै कसैले वास्ता नगरेको भएन हुनाले पनि फेरि त्यो अलिक फटा हुनुको पनि अब हुन्छु नै भनेर चाहिँ भएको चाहिँ होइन जस्तो लाग्छ। कसरी पचाउने भन्दा पनि मैले जानी जानीहरू केही पनि गरेको छैन होइन, तर हरेक चिजहरू समयले बनाएको छ, समयले सिकाएको र समयले बनाएको भएको हुनाले पनि त्यसलाई अब इजिली जे गरेछु म मेरो आफ्नै तरिकाले गरेछु नि त, त्यही भएर चाहिँ त्यो चाहिँ अब हेरौँ मैले कतिसम्म गर्न सक्छु भन्ने कुरामा भर पर्छ।
स्वागत छ हजुरलाई।
हजुर नमस्कार, सम्पूर्ण मिडियालाई नमस्कार।
हजुरको परिचय अलिकति प्रश्न पारिदिनुहोस् न।
मेरो नाम चाहिँ भूमिका पुन मगर, घर चाहिँ बागलुङ हो, अहिले चाहिँ यतै काठमाडौँतिरै छु।
हजुर, तपाईँ मिठो गीत गाउनुहुन्छ, हामी हेरिरहेको हुन्छौँ होइन, तर अलिअलि फटाफटा टाइपको भिडियोहरू पनि देखिन्छ।
यस्तो अब छन त गर्न त गरिन्छ, तर भनिन्छ नि राम्रो चिजको खासै महत्त्व हुन्न भने जस्तै राम्रो चिजहरूको मूल्याङ्कन छैन।
हजुर, राम्रो गर्दा गर्दै पनि मान्छेले नहेरिदिँदा नराम्रोतिर जान मन लाग्छ भन्न खोज्नुभयो।
यस्तो हो, छन त राम्रो पनि छ अब नभएको होइन, तर हुँदा हुँदै पनि त्यो राम्रोलाई चाहिँ खासै कसैले वास्ता नगरेको भएन हुनाले पनि फेरि त्यो अलिक फटा हुनुको पनि अब हुन्छु नै भनेर चाहिँ भएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, त्यो समयले बनाए जस्तो लाग्छ।
यस्तो के हुन्छु भनेर फिल्डमा उत्रिनुभयो र के भन्नुभयो?
म चाहिँ अब उद्देश्य त खास त मेरो त अब साङ्गीतिक क्षेत्रमै, कलाकारिता क्षेत्रमै अगाडि बढ्ने हो, अब त्यही नै हो। त्यसमा चाहिँ भने जस्तो भएको छैन अहिलेसम्म।
सङ्घर्ष गरिराख्नु भएको छ।
सङ्घर्ष त धेरै गरियो, सङ्घर्ष त एकदमै गरियो, तर सङ्घर्षको फल चाहिँ अझैसम्म पाइए जस्तो चाहिँ लाग्दैन।
सङ्घर्षको फल चाहिँ राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रोतिर लाग्नुभयो कि?
नराम्रोतिर लागेको भन्दा पनि त्यस्तो नराम्रो पनि त
अलिकति कमेन्टहरू आउँछ तपाईँलाई नेगेटिभ टाइपको होइन, त्यो कमेन्टहरू कसरी पचाउनु भयो?
कसरी पचाउने भन्दा पनि मैले जानी जानीहरू केही पनि गरेको छैन होइन, तर हरेक चिजहरू समयले बनाएको छ, समयले सिकाएको र समयले बनाएको भएको हुनाले पनि त्यसलाई अब इजिली केही जस्तो लाग्दैन मलाई, किनभने त्यति बेलाको अवस्था त्यस्तै नै थियो होइन, त्यही भएर नि।
अब त सहज होला, हरेक चिज नराम्रोबाट सुरु हुन्छ राम्रो बन्नको लागि होइन। के छ अब राम्रो बन्छु, अझै यसलाई चाहिँ आफ्नो लक्ष्यतिर लैजान्छु भन्ने प्रयत्नहरू कतिको गर्नुभयो? अर्थात् के छ अबको लक्ष्य, अब नयाँ लक्ष्य?
नयाँ लक्ष्य त आफूले नगर्नसम्म केही पनि हुँदैन। अब अरूबाट आश नराखौँ के अरे, अब अरू हुने चाहिँ मतलब एकदमै बहुप्रतिभाको धनी भएपछि अब कसैले अब भाग्य चम्किने भनेको अब अरूबाट मार्फत पनि हुन्छ नि त। जस्तै मैले त आफै मात्रै सङ्घर्ष गरिरहेको छु नि त, अहिलेसम्म मलाई साथ दिन्छु, तिमी यो गर म तिमीलाई यसरी साथ दिन्छु भन्ने त कोही छैन नि त। जे गरेछु म मेरो आफ्नै तरिकाले गरेछु नि त, त्यही भएर चाहिँ त्यो चाहिँ अब हेरौँ मैले कतिसम्म गर्न सक्छु भन्ने कुरामा भर पर्छ।
आफ्नो लक्ष्यमा पुग्न, आफूले सोचेको ठाउँमा पुग्न के गर्नुपर्ने रहेछ, के हुनुपर्ने रहेछ, केही अनुभवहरू तपाईँले भोग्नु भएको?
ठाउँमा पुग्नको लागि त के भने आफूसँग एकदमै धेरै बजेट हुन पर्यो, पैसाहरू हुन पर्यो होइन, के भने अब त्यही अनुसारको अब सपोर्ट गर्ने मान्छे हुनु पर्यो कि, त्यति हो।
पैसा,
अरू त्यसपछि त सङ्घर्ष भन्ने कुरा त हेर्नु न, अब प्रतिभाहरू त मसँग नभएको केही पनि छैन नि त, मतलब गर्न सक्छु नि त मैले हरेक चिजहरू पनि, कमेडी पनि गरिदिन्छु,
कमेडी गर्नुहुन्छ, बोल्न पनि तपाईँसँग कसैले सक्दैनन्।
चाहेपछि मैले गीत पनि गाइदिन्छु, मैले डान्स पनि गर्छु, जस्तै अब स्याड भिडियोहरू पनि गर्न परेपछि गर्छु नि त। गर्न चाहिँ म गरिरहेको छु, प्रतिभा भएर मात्रै हुन्न रहेछ कि अहिलेको जमाना अनुसार चाहिँ धेरै कुरा, मतलब सबसे मेन कुरा चाहिँ पैसै हो, यो कलाकारिता क्षेत्रमा चाहिँ पैसै हो मेन चाहिँ।
के चाहिन्छ है? मोडल बन्नको लागि निर्देशक डाइरेक्टरहरूलाई रुचाउनु पर्ने अर्थात् उनीहरूलाई चाहिँ अलिकति फकाउनु पर्ने अब अन्य हुन्छ नि, त्यस्तो हुन्छन् रे भन्ने हामी सुन्छौँ। तर यो गायन क्षेत्रमा पनि त्यस्तै हुन्छ र?
गायन क्षेत्रमा पनि त त्यस्तै हो नि। अब एउटा गीत गरिदिन्छु त्यो अनुसारको तिमीले भन्ने त कति हुन्छन् कि अब त्यस्तो त्यो हुन्छ। अनि मैले चाहिँ के सोध्छु,
तपाईँले बिर्सिन नसकेको क्षण होइन, कसैले म यस्तो गरिदिन्छु मलाई कुनै समय अर्थात् केटी मान्छे न हो होइन, अफर गर्छन्, त्यस्तो छ?
त्यस्तो त कति छ कति जिन्दगीमा लाइफमा यो क्षेत्रमा छिरेबाट कति छ कति, र उनीहरूले भनेअनुसारको मैले गरेको भए पनि म अहिले ठाउँमा पनि पुग्ने मान्छे हो। तर मलाई चाहिँ त्यस्तो आफ्नो प्रतिभा जे छ आफैमा छ होइन, त्यो आफ्नो शरीरै बेचेर उनीहरूले भने जसरी उनीहरूको साथमा गएर त्यो अगाडि बढ्नु जस्तो लाग्दैन मलाई।
तपाईँ जस्तो प्रतिभावान मान्छे, प्रतिभावान व्यक्तिलाई त यति धेरै गाह्रो छ भने कतिपय त सामाजिक सञ्जालमा हामीले नयाँ नयाँ अनुहार पनि देख्छौँ जो चाहिँ जबरजस्ती गीतहरू पनि अब कम्प्युटरबाट एडिटिङ गरेर इफेक्टहरू हालेर बनाएकाहरू पनि छन्। कि तपाईँकै भाषामा भन्नुपर्दा उहाँहरू पनि कतै पैसा अर्थात् केही त्यस्तैमा बनाएका हुन् भनेर बुझ्न सकिन्छ?
प्रतिभै नहुनेहरू माथि जान्छ भने त त्यो 100% त्यही हो, म त्यही भनिदिन्छु। किनभने एउटा प्रतिभै नभएको मान्छेले अब इच्छा राख्यो, इच्छा छ, तर हरेक के भने पैसा पेल्यो उसले, उसँग पैसा पनि छैन, प्रतिभा पनि छैन, तर ऊ माथि पुगेछ भने त्यो 100% हो, म त्यो भन्छु।
100% के
100% त्यो मतलब हुन्छ नि, यो जे जे त्यो शरीर बेच्यो डाइरेक्टली नभनौँ, बेचेको होला नबेचेको होला, तर जे सबैसँग बेच्नुपर्छ भन्ने जरुरत छैन।
शरीर बेच्यो।
जस भिडियो खेलाइदिन्छ है भन्ने मान्छेसँग चाहिँ
कतिपय राम्रा व्यक्तिहरू पनि हुन्छन् नि, जस्तै तिम्रो इच्छा छ म गरिदिन्छु, साथ सपोर्ट दिन्छु भन्ने पनि हुन्छन्।
कतिपय राम्रा मान्छेहरू त्यस्तो हुन्छन् कि एकदमै बहुप्रतिभाको धनी छ भने, जस्तै अहिले पछिल्लो समयको हाम्रो सिमरन परियार, तिनीहरू त मिडिया मार्फत नै आएको नि त, सामाजिक सञ्जाल मार्फत नै, अब कसैको सहयोगले नै आएको हो नि त अगाडि, त्यस्तै पनि हुन्छन् कतिपय।
सामाजिक सञ्जालबाट आएका हुन्।
तर मेरो नजर चाहिँ त्यस्तो राम्रो मान्छेको नजरमा अझै पुगेको छैन।
यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको ठ्याक्कै कति वर्ष भयो त?
मेरो चाहिँ ठ्याक्कै 5 वर्ष भयो होला।
5 वर्षको तपाईँले बिर्सिन नसकेका क्षण कुनै याद छ?
त्यस्तो त धेरै छन्, तर के भनिराख्नु होइन।
सबैभन्दा स्पेसल्ली अर्थात् बिर्सिनै नसक्ने मलाई यस्तो भएको थियो, मान्छे व्यक्तिको नाम नटोकौँ होइन, अलिकता इन्डाइरेक्टली रूपमा
त्यस्तो त अब छन्, अब सुरु यो क्षेत्रमा यो सुरुमै पाइला टेक्ने बेलामैको कुराहरू हुन्, धेरै कुराहरू छन्, तर नभनौँ होला, त्यस्तो एकदमै ऊ छ क्या, नभनौँ त्यस्तो त।
कस्तो तपाईँको पनि गल्ती थियो त्यसमा, अनि किन बोल्न चाहिँ अलिकता हिचकिचाउनु भयो?
मेरो गल्ती त कसरी हुने हो र? होइन होइन, मतलब यस्तो हो नि त, यो क्षेत्रमा आउनको लागि अलिकति मान्छेले त्यो अनुसारले ल तँलाई मैले यसरी भिडियो खेलाइदिन्छु होइन, कि पैसा तिर्न पर्यो कि भने अब त्यो भनेर त्यस्तो भनेको र छ थुप्रै छन्, तर त्यस्तो भएर मैले हरेक कतिपय कुराहरू अस्वीकार गरेर बसेको छु कि होइन। त्यो चाहिँ नभनौँ, अब नामहरू टोक्न पनि जरुरत छैन। अब त्यो यो क्षेत्रै यस्तै हो, सबैजनाले बुझ्नु भएको छ।
क्षेत्र नै यसरी भनेर सबैजना त नहोला पनि होइन, तर दाग लाउनु पनि त भएन नि यसरी।
होइन, क्षेत्र मतलब यो क्षेत्रमा प्राय त्यस्तै चल्छ, मैले बुझे अनुसारको चाहिँ त्यस्तै चलिरहेको छ, देख्छु मैले।
तपाईँ मिठो गाउनुहुन्छ होइन, एउटा कसैले साथ सपोर्ट दियो भने तपाईँको आवाज मिठास छ, भन्न सक्नुहुन्छ, क्षमता छ तपाईँसँग। तैपनि तपाईँ अलिकति पछिल्लो समय अलिकति परिवारमा अपच भिडियोहरूमा चाहिँ धेरै देखिनुहुन्छ, त्यो चाहिँ किन?
गर्दैन यो रिजेक्ट देखाएको, यो आई देखाएको छ नि, यो रिजेक्ट।
धेरै भन्दा पनि अहिले चाहिँ खासै त्यस्तो छैन। त्यही अस्तिको कलौटे दाइसँगको भिडियो देखेर भन्नु होला तपाईँले पनि होइन।
त्यो त मैले धेरै पटक भनिरहेको छु, सबै अरू अरू मिडियाहरूलाई पनि भनेको छु। कतिले हेर्नु भएको छ बुझिसक्नुभयो, कतिले चाहिँ हेर्नु भएको छैन, नबुझेकोहरूलाई चाहिँ के भन्छु भने त्यो चाहिँ अन the spot थियो क्या। मैले कति भन्नु क्या, त्यो अन the spot थियो। त्यो चाहिँ त्यो दाइ म नाच्न आउँछु भन्दा पनि भन्नुभएको थिएन, म मेरो तरिकाले गएर नाच्नु भएको थिएँ। अनि दाइ चाहिँ अन the spot गएको हुनाले चाहिँ कस्तो छ भने गीतले पनि अब अलिकति भेनासाली नै नाच्ने खालको गीत छ नि त त्यसमा त। दाइले त्यही अर्थमा बुझेर यसको लागि यो जान्छु भनेर जानुभयो होइन, कथाले माग्यो गीतले मागे अनुसारको जानुभयो। तर चाहिँ कस्तो भयो भने अन the spot भइगयो क्या। अब अलिकति योमा यो गरौँ है भनेर पहिले तयारी भए राम्रो हुन्थ्यो होला। त्यो अन the spot भएको हुनाले चाहिँ त्यस्तो भएको हो। र अर्को कुरा दाइले अलिकति चालमा नजानेको पनि हो। मैले फेरि मेरै उमा फेसबुकमा गएर पनि हेर्नु होला, मेरै टिकटकमा गएर पनि हेर्नु होला, त्यसलाई मैले एकदम क्लियर बनाइदिएको छु क्या। मेरो नाम चाहिँ भूमिका पुन मगर छ, फेसबुकमा पनि त्यही छ, टिकटकमा पनि त्यही छ, क्लियर बनाइदिएको छु, हेर्नु होला। अनि
सुटिङ स्पोटमा जे गरियो त्यसलाई यथार्थ देखाइदियो, तर सम्पादन गरिएन भन्न खोज्नुभयो।
सुटिङ पनि थिएन त्यति बेला चाहिँ, हामी स्टेज प्रोग्राम थियो।
हजुर
स्टेज प्रोग्राममा चाहिँ म नाचिरहेको बेलामा दाइ चाहिँ अचानक गएको हुनाले।
भूमिकाजी, तपाईँको सबैभन्दा इन्ट्रेस्टिङ होइन, कला त धेरै छन्, सबैभन्दा मनपर्ने कला
मलाई त सबै एउटै लाग्छ, सबै राम्रो लाग्छ।
गीत गाउनेदेखि लिएर एक्टिङदेखि लिएर एउटा मिठो गीत गाउन मिल्छ?
मिल्न त मिल्छ, के तयारी छैन के गीत गाउनु।
एउटा थोरै टुक्रा गाइदिनुहोस् न, तपाईँलाई सबैभन्दा मनपर्ने अहिलेसम्मको र सधैँ गुनगुनाउनु हुने।
हुन्छ। जुन मान्छेको मुटुमा बास थियो, उही मान्छेले जिन्दगी नाच्दियो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
त्यति धेरै भिड नाच्ने व्यक्तिलाई पनि जिन्दगीमा चुनौती
के कुरा गर्नुहुन्छ, मेरो जस्तो चुनौती त झन् कसको होला जस्तो लाग्छ कि कसम।
है। मन साट्ने, आफ्ना दुःख पोख्ने भनेकै हामी मिडियाकर्मी सारथी नै हौँ होइन। मिल्छ केही पोख्नु
दुःखहरू पोख्यो भने फेरि समुद्रै बन्लान्।
होइन, केही हदसम्मको हामीलाई
अब समुद्रै बनेर डुब्यो भनेपछि को जिम्मा लिनु
दर्शकहरू आफै लिनुहुन्छ होइन, हामी छौँ।
होइन। यसरी अब दुःख पोख्ने भने त कति बन्छ बन्छ एउटा फिल्मै बन्ला होइन। कुनै नेक्स्ट टाइम भेटेर दुःखकै कुरा गरौँला नि त। आज अलिकति रमाइलो मतलब
रमाइलो यो माहौलमा चाहिँ दुःख नहौँ भन्ने।
हजुर।
अरू के के आउँछ हजुरलाई? एक्टिङ गर्नुभएको छ, नाच्नुहुन्छ छम्मा छम्मा होइन, हामी देखिरहेको हुन्छौँ। बुढी आमाको एक्टिङ आउँछ हजुरलाई?
बुढी आमाको चाहिँ खासै एक्टिङहरू चाहिँ गर्छु, तर खासै त्यो बोली चाहिँ बुढी आमाको जस्तै खासै आउँदैन। त्यही पनि तपाईँले गर्नु भन्नुहुन्छ भने म गरिदिन्छु।
लु न त त्यसो भए दर्शक महानुभावहरूलाई यसो
दाइ बिर्सिसकेँ
त्यही हो।
के भन्नु, कुन चाहिँ शब्द भन्नु, दाइलाई बनाउनु पर्ने।
तपाईँलाई जे आउँछ जसरी सजिलो लाग्छ
होइन ए बाबु, कुन चाहिँ मिडिया हो यो? तपाईँको मिडियाको नाम के हो भन्नुहोस् है।
है।
अच्छा बोली त्यस्तो गरिराख्ने भने आउँछ कि, तर
सामाजिक सञ्जालमा तपाईँ पहिलोचोटि के कारणले आउनुभयो, कसरी चिन्नु आउनुभयो?
म सामाजिक सञ्जालमा चाहिँ पहिला चाहिँ प्र्याङ्क भिडियो गरियो, अनि त्यति बेला चाहिँ अलिअलि भयो। त्यसपछि फेरि अब जब लकडाउनको बेलामा चाहिँ ती प्र्याङ्क भिडियोहरू गर्थेँ। त्यसपछि हामी सिरियलहरू पनि खेल्थ्यौँ, थुप्रै सिरियलहरू सर्ट मुभीहरू पनि खेल्यो। अनि एक दुईवटा म्युजिक भिडियोहरू पनि गरेको छ होइन। अनि त्यही अनुसारले फेरि बिचमा यतिकै अब लकडाउन खोलिसके पछाडि अब काम पनि भयो नि त, कामहरू गर्न लागेपछि छोडेर बसेको थिएँ। फेरि अस्ति त्यही डान्सले गर्दा चाहिँ फेरि यस्तो हङ्गामा मचायो।
है। अनि तपाईँ कलाकारी क्षेत्रमा सफल कलाकार भन्नुभयो कि असफल?
सफल भनौँ भने केही पनि गरेको छैन होइन, आफूले भने जस्तो भएको छैन। अब असफल नै हो म। असफल भनौँ भने धेरैले चिन्छन्, चिन्न त चिने पनि म असफलै छु।
धेरैले भन्छन् एउटा दुईटा सिरियल, एउटा दुईटा गीत गाउँदै चलेको कलाकार भनेर छाता खुलाएर हिँड्छ, छाता फुटेको कलाकार धेरै छन् होइन, तैपनि असफल भन्नुहुन्छ।
त्यो म यस्तो उस्तो भनेर केही अलिकति आफू चल्दैमा घमण्ड भन्ने गर्नु हुँदैन। घमण्ड त म त 1% पनि गर्दैन। जस्तै म अब चाहे यहाँदेखि पनि धेरै माथि अब राम्रो राम्रा गर्दै गए पनि म तपाईँहरूसँग यस्तै नर्मल हुनेछु कि म त्यस्तो कुनै पनि त्यस्तो घमण्ड गर्न चाहिँ आउँदैन। अब त्यही पनि म के चलेको छु त, चलेकै छैन।
ठिक छ, हामी अन्य कुराहरू फेरि फेरि जोडौँ।
हुन्छ।
अन्तिममा नव कलाकार अर्थात् इच्छा हुने व्यक्ति तर अवसर नपाएकाहरू धेरै हुन्छन् होइन। कोही अब कलाकारै बन्नको लागि जीवनलाई गाउँमै राख्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूलाई केही आफ्ना अनुभवहरू सेयर गर्न चाहनुहुन्छ अथवा सुझाव दिन सक्नुहुन्छ?
मेन कुरा चाहिँ तपाईँसँग प्रतिभा छ भने नआत्तिनुहोस्, होइन, नआत्तिनुहोस्, नमात्तिनुहोस्, समय आउला, आउँछ, सङ्घर्ष गर्नुहोस्। मैले जस्तै म सङ्घर्षकै गेममा छु, सङ्घर्ष गरिरहेको छु। म त्यस्तो कुनै त्यस्तो चलेको छैन र अरूलाई सल्लाह सुझाव दिन सक्ने भएको छैन। त्यही पनि मेरो अनुभवमा चाहिँ आत्तिनु हुँदैन र तपाईँसँग प्रतिभै छैन भने चाहिँ यो क्षेत्रमा सकभर हातै नहाल्नुहोस्।
सानो अब खिच्दिनँ, खिच्नु म पुरा डर लाग्यो त्यसलाई।
किनभने अब तपाईँसँग प्रतिभै छैन भने बेकारमा पैसा खर्च गरेर यो क्षेत्रमा किन आउनुहुन्छ?
होइन। त्यसलाई बनाइदिनु, म कलर बनाउँदैछु कि कलर लगाइदिन्छु एकछिन।
त्यो प्रतिभा त्यो एमा
प्रतिभा छ र पैसा भएन भने पनि त सफल हुने।
सफल हुन्न। त्यस्तो मान्छेलाई चाहिँ सङ्घर्ष गर्नुहोस्, म सङ्घर्ष गर्नु चाहिँ नछोड्नुहोस्।
5 वर्ष भएँ भन्नुहुन्छ, तपाईँ आफै असफल भन्नुहुन्छ, सङ्घर्ष चाहिँ कतिसम्म गर्नुपर्ने?
15 बजी हुन्छ। मेरो रुमको 6 बजीभन्दा माथि मिठो
जति बेलासम्म आफू सफल भएको महसुस हुँदैन त्यति बेलासम्म सङ्घर्ष गर्नुपर्छ।
अनि छोरी मान्छेको जिन्दगी मैले बुझेको अवस्था होला नहोला है, कयौँको सफल छ, कयौँको असफल छ। तर जब विवाह भइदिन्छ तब आफ्नो सपनाहरू सबै त्यही विवाहसँग चकनाचुर भएर गएका पनि कयौँ देख्छौँ होइन। आफ्नो सपनाहरू पुरा गर्न तपाईँ भन्नुहुन्छ सङ्घर्ष गर्नु भनेर, त्यो पनि त सम्भव नहोला नि।
अब विवाह भइसके पछाडि त के हुन्छ मलाई पनि थाहा छैन, मैले पनि बिहे गरेको छैन नि त, मेरो बिहे पछाडि के हुने त थाहा छैन। तर त्यो वातावरण चाहिँ बनाउन सक्नुपर्छ आफैले, आफै एउटा शक्तिशाली चाहिँ आफ्नो लागि चाहिँ आफै गर्नुपर्छ वास्तविक। अरूले चाहिँ अरूको आश त बिल्कुल गर्दै नगर्नुहोस्, चाहे आफ्नै श्रीमान आफ्नै फ्यामिली किन नहोस्, तर आफ्नो लागि चाहिँ आफै गर्नु।
श्रीमान त जीवनसाथी हो, जीवनसाथीको हरेक कुरा मिल्नुपर्छ, हरेक सोचमा साथ साथ मिलाएर अगाडि बढ्नुपर्छ। तर श्रीमानलाई यो क्षेत्रै नगर्नुहोस् भनेर भन्नुभयो भने तपाईँको सपना त त्यहाँ
त्यो चुइन्छ। तर अब घरमै बसेर पनि मतलब आफैले आफ्नै त्यति बेलाको अवस्थामा चाहिँ आफै गर्न सक्नुपर्छ कि, मतलब आफै लगानी गर्ने, आफै
चक्कर आउँछ हुने हो।
यो मोबाइलबाट भिडियो खिचिरहेको छु हौ विदेशबाट।
सपोर्ट गर्ने बुढो भयो भने, भएन भने चाहिँ सकियो कि जिन्दगी सकियो। त्यही हो।
कसरी खोज्ने सपोर्ट गर्ने
त्यो त बिहे नगर्नु पर्यो नि, बिहे नगरेरै गर्नु पर्यो नि त। कि भने अब बुढालाई मनाउन सक्नु पर्यो, फ्यामिलीले मनाउन सक्नु पर्यो।
भनेपछि भूमिकाजीले बिहे गर्नुहुन्न, यसरी बुझौँ।
खै अहिलेसम्म त बिहे पनि भएको छैन, एउटा बोय पनि छैन कि बनाएको पनि छैन।
ल है दर्शकले
मलाई बनाउने।
यस्तो अफर भन्न पनि यस्तो नि त, यो क्षेत्रमा छु म, मलाई विशेष भएपछि ओके, म चाहिँ त्यो भन्छु।
अहिले झन् होइन, बयानमा कोही नाटक नगर्नु, गर्नु।
हुन्छ, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।